हालेलुया।
परमेश्वर नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
उहाँ वचन नै देहधारी भएर उहाँ संसारमा आउनुभयो, हैन? आज हामी यो वचनलाई बुझ्नुको आवश्यकता छ। हालेलुया।
हालेलुया।
नि, बितेको हप्तामा जब प्रभुले मलाई दर्शन दिनुभएको थियो र जब मैले भनेको थिएँ यो भजन त हामी सबैले गाने, सधैँ गाउने भजन हो। प्रभुले के भन्नुभयो, गाउने त सबैले गान्छन् त बुझ्ने कसैले बुझ्दैन। आज हामी साँच्चै गाने त हामी धेरै गान्छौँ, तर हामी कतिपयले बुझेका छैनौँ। हालेलुया।
हालेलुया।
आज हामी यो वचनलाई बुझ्दैनौँ, यो भजनलाई हामी बुझ्दैनौँ, गाने मात्रै गर्छौँ तर बुझ्दैनौँ हामीलाई परमेश्वरको वचनले के भन्छ, किनभने उहाँ वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
होइन, वचन नै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ र परमेश्वर नै वचन हुनुहुन्छ। त उहाँले हामीलाई यो प्रेम पत्र हाम्रो निम्ति लिएर आउनुभयो संसारमा। हालेलुया।
हालेलुया।
ताकि उहाँ वचनलाई देहधारी लिएर उहाँ संसारमा आउनुभयो अनि उहाँले हामीलाई भन्नुभयो यो परमेश्वरको प्रेम पत्र हो। हालेलुया।
हालेलुया।
किनकि परमेश्वरले तिमीलाई धेरै माया गर्नुहुन्छ, आज संसारलाई धेरै माया गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि उहाँले यो प्रेम पत्र हजुर र मेरो निम्ति सारा संसारको निम्ति पठाउनु भयो। आज हामीलाई बुझ्नुको आवश्यकता छ। हालेलुया।
हालेलुया।
हामी जब माया प्रेम गर्छौँ भने के गर्छौँ? मेसेज पठाउँछौँ नि, होइन? म तिमीलाई प्रेम गर्छु, तिमीलाई माया गर्छु भनेर के गर्छौँ हामी? पत्र हामी लेखेर मेसेज पठाउँछौँ। त्यसै प्रकार हाम्रो लागि यो प्रेम पत्र मेसेज हो, परमेश्वरबाट आएको। हालेलुया।
हालेलुया।
यसैले गर्दा यस भजनले धेरै भनेको छ भने, त्यो भने प्रभुले भन्नुभयो यो भजनमा धेरै रहस्यका कुराहरू चाहिँ लुकेको छ भन्नेको मतलब आज भनेको छ बुद्धिमान हुनको लागि यसलाई पढ भन्नुहुन्छ। हालेलुया।
हालेलुया।
आज जब हामीलाई किन पढ्नेको आवश्यकता छ? यदि हामीलाई बुद्धिमान हुने हो र हामी बुद्धिमान बन्ने हो भनेपछि आज हामी यो प्रेम पत्रलाई पढ्नेको आवश्यकता छ। हालेलुया।
हालेलुया।
के भनेको छ? अनि सुरक्षित हुनको लागि विश्वास गर। यदि हामी सुरक्षित रहन चाहन्छौँ, होइन, हरेक शैतानको हातबाट, हरेक दुष्टहरूको हातबाट, बिमारीहरूबाट, यदि हामीलाई हरेक बन्धनबाट हामीलाई छुटकारा हुने हो भनेपछि, हामीलाई सुरक्षित हुने हो भनेपछि के गर्नुपर्छ? विश्वास गर्ने आवश्यकता छ। हालेलुया।
हालेलुया।
प्रभुले भन्नुभयो त भजन सङ्ग्रह 91 को पुस्तकमा के भन्नुभएको छ? तेरो दाहिनेतिर 1000 जना, दाब्रेतिर 10,000 जना लोट्नेछन्, तर तिनको बिचमा त एक्लै खडा हुनेछ र तेरो निकटो महामारी आउने छैन। हालेलुया।
हालेलुया।
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि हामीलाई त्यो असर हुने, हामीलाई त्यो महामारीको समयमा त्यस्तो दुःखको अवस्थामा, होइन, एकाबाट 1000, एकाबाट 10,000 जना मरेको बिचमा यदि हामी खडा हुन्छौँ भनेपछि, खडा हुने हो भने हामीले आज विश्वास गर्ने आवश्यकता छ। हालेलुया।
हालेलुया।
यदि दाहिनेतिर 1000 जना, दाब्रेतिर 10,000 मरिजान्छन् भने हामी तिनको बिचमा हामी पनि मरिजान्छौँ, हामी मुर्छा खाइरहन्छौँ नि, होइन? कति मान्छेहरू मरिसकेका छन्, त्यो हामी पनि मर्न सक्छौँ। यसैले तिमी सुरक्षित हुने हो भने विश्वास गर। हालेलुया।
हालेलुया।
विश्वास गर्ने आवश्यकता छ। त्यसैले भनेको छ, होइन, अनि पवित्र हुने हो भने तिमीले पालन गर भनेको छ। यदि हामीलाई पवित्र बन्नु हो भने, यदि म आफूलाई पवित्र ठान्छु या पवित्र बन्ने हो भनेपछि मैले